नमस्कार, जनता जनार्दन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। म अर्मित पोया। आजको विशेष श्रृङ्खलामा पाँचथर जिल्ला नगरपालिका 4 का गढीका वडा नम्बर 4 का वडा अध्यक्षसँग विशेष संवाद अगाडि बढ्नको लागि उपस्थित भएको छौँ भने आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको कार्यकाल लगभग लगभग आधा अवधि बित्यो।
हजुर,
तपाईँले गर्नुभएको कामहरू के के भइरहेको छन्, अहिले चलिरहेका कामहरूको बारेमा सुनाउनुहोस् न।
विशेष गरी हामी निर्वाचित भइसकेपछि अहिले लगभग 2.5 वर्ष भइसकेको छ हामी निर्वाचित भएको र यस बिचमा लगभग अलिकति आर्थिक मन्दीले पनि कम बजेटहरू आइरहेका छ र जे जस्तो बजेटहरू वडामा आइरहेका छन् हामीले क्रमिक रूपमा सबै स्थानमा सम्पूर्ण समुदायलाई बराबर रूपमा वितरण गरेका छौँ।
हजुर हजुर हजुर
र विगतमा अलिकति हामीलाई वडामा के किसिमको बजेटहरू आउँछ हामीलाई थाहा हुँदैन थियो, हामीलाई त सहभागी गराइँदैन थियो भन्ने कुराहरू आएका थिए।
हजुर।
अहिले मलाई लाग्छ हामीले वडा नम्बर 4 का सम्पूर्ण आम मानिसलाई कम्तीमा हाम्रो वडा नम्बर 4मा यति बजेट आउँदो रहेछ, टोटल बजेट, र यो शीर्षकमा यसरी छुट्याउनु पर्दो रहेछ भन्ने सम्पूर्ण जानकारी हुँदो रहेछ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ अहिलेसम्म हामीले चाहिँ सम्पूर्ण बजेटहरू सम्पूर्ण समुदायमाझ बराबर रूपले र आवश्यकतालाई मध्यनजर गर्दै वितरण गरेको छ भन्ने मलाई लाग्छ।
तपाईँले यसो भनिरहँदा जनताहरूको गुनासो के आइरहेको छ भने बजेटहरू जहाँ पुग्नु पर्थ्यो त्यो ठिक ठाउँमा पुगिरहेको छैन, काहीँ कतै तलमाथि भइरहेको छ भन्ने खालको एक प्रकारको बास्य निर्माण भएको छ नि आजको दिनमा।
विशेष गरी यस्तो छ, यो जस्तै अलिकति यो वडा नम्बर 4 चाहिँ विशेष गरी एक त डेभलपिङ मार्केटको रूपमा अथवा बजारीकरणको यो एकदम तीव्र गतिमा बढिरहेको छ, तर त्यो अनुसार भौतिक संरचनाहरू बनेका छन्।
हजुर
नजिकै फिदिम बजारसँग 1 नम्बर वडासँग टोटल जोडिएको छ र टोटल 1 नम्बर बजारमा बजारीकरण भएको छ भने 4 नम्बरमा केही अलिकति आधी पाटा मात्रै बजारी रूपमा विकसित भएको छ। र यो बजारी क्षेत्रमा विशेष गरी यो वार्ड नम्बर 4मा लगभग यो फिदिम नगरपालिकाको 14वटा वडा मध्येमा धेरै बाटाहरू बनाइएका छन्, कच्ची बाटाहरू, र यसैलाई पुनर्संरचना अथवा राम्ररी स्तरीकरण गर्नु पनि सकिएको छैन।
हजुर हजुर
अब वडास्तरीय बजेटहरू या नगरस्तरीय बजेटहरू अत्यन्तै कम आउने र यो बजारलाई त्यो बाटोलाई स्तर उन्नति गर्नुको लागि अलिक धेरै बजेट लाग्ने भएकोले गर्दा पनि हामीले अलिकति जनताहरूको मुख्य समस्या चाहिँ मैले त्यो देखिरहेको छु।
हजुर।
विशेष गरी यो बजारी पाटामा धेरै यो जनसङ्ख्या लक्षित भएको पाटामा चाहिँ बाटाहरू कच्ची छन्, उहाँहरूको अझै पनि असन्तुष्टि छ। तर हामीले त्यो जान्दा जान्दै पनि हामीले वडा स्तरबाट नगर स्तरबाट लगानी गर्न सकेका छैनौँ, किनकि पहिले बजारीकरण गराउने क्रममा त्यो अध्ययन अनुसन्धान नगरी बाटाहरू धेरै खोलिया छन्। यसमा चाहिँ एक नाली निकाल्ने ठाउँहरू पनि सम्भव भएको छैन। यस आफ्नो जता जता बाटा छन् त्यता बाटामा चाहिँ आफ्नो घडीलाई छुने गरी बाटाहरू लगिया छ। पहिले त्यो इन्जिनियरिङ नगरी लगिया छ र अहिले त्यहाँ बाटोमा पक्की नाली बनाउँदा पनि नाली बगाउने ठाउँ छैन, कुनै ठाउँ भिरालो कुनै ठाउँ ठाडो छ। त्यस्तोमा चाहिँ नाली कटाउन पनि यो बजारी एरियामा ठाउँमा साह्रो हुँदो रहेछ। र मुख्य समस्या चाहिँ अहिले धेरै यो 4 नम्बरको विशेष गरी यो बजारी पाटामा चाहिँ धेरैको गुनासो चाहिँ हाम्रो बाटोमा नाली भएन, पानी बग्ने ठाउँ भएन भन्ने मैले पनि सुनिराखेको छु। यद्यपि हामीले योसँग सम्बन्धित निकाय जस्तै नयाँ सहर फिदिम, सहरी सगन बिर्तामोडसँग छलफल गरेर, केन्द्र प्रदेशसँग छलफल गरेर यदि धेरै योजनाहरू ल्याइरहेका छन्, आगामी दिनमा त्यस्ता गुनासोहरू कम हुन्छन् जस्तो लाग्छ।
तपाईँले यसो भन्दै गर्दा ती गुनासोहरू अब सम्बोधन गर्नको लागि ती पहिला ननापिकन गरिएको रोडलाई अब त्यसलाई नै पुनरावलोकन गरेर सुधार गर्ने कि नयाँ फेरि अर्को ठाउँबाट चाहिँ तपाईँहरूले खन्ने या कसरी अगाडि बढाउनुहुन्छ?
होइन, अब हामीले अब व्यवहारिकै रूपमा प्रष्ट कुरा गर्दा अब अहिले हामीले त्यो बाटाहरूलाई पुनः अर्को नयाँ ठाउँ पनि दिनु सकिँदैन। त्यसैलाई अलिकति अब त्यो हाम्रो विशेष गरी यो त्यो घडेरीवालाहरूसँग घरवालाहरूसँग कम्तीमा हाम्रो यो बाटा पाटामा कम्तीमा 5 मिटर 6 मिटरको बाटा बनाउनु पर्छ भनेर उहाँहरूलाई अनुरोध गरेर किन हामीले 5-6 मिटरको बनाउनु पर्नेछ, किनकि यो तीव्र बजारीकरण भइराखेको यस वडामा भोलि आगलागीका घटनाहरू हुन सक्छन्, हरेक किसिमका विपदहरू आउन सक्छन् र हामीले एम्बुलेन्स दमकल अनिवार्य छिराउने अवस्था पनि सिर्जना गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामीले नयाँ चाहिँ बनाउन सकिँदैन र त्यसै बाटोलाई उहाँहरूलाई अनुरोध गरेर विनय गरेर कम्तीमा नगरपालिकाले कम्तीमा पनि 6 मिटरको स्ट्यान्डर्ड तोकेको छ।
हजुर,
यद्यपि त्यो सबैमा लागू हुन सकेको छैन। त्यसले गर्दा हजुर
त्यो अनुरूप लग्ने हो भने ती रोडका भित्तामा पर्ने घरहरू या छेउमा पर्ने घरहरूका मानिसहरूले त्यो सहमतिमा आउँदा मान्दो होला
होइन, हामीले त्यो घर बनिसकेकोलाई घरै भत्काउने भन्ने चाहिँ होइन, तर यद्यपि क्षतिपूर्ति पनि अहिले दिन सक्ने अवस्था रहेन।
कि क्षतिपूर्ति अनुसार सहमति भएर जानु पर्यो? हजुर
तर हामीले अब अलरेडी बनिएको संरचनालाई चाहिँ विकसित मात्रै गरेर त्यो बाटोलाई स्तरीकरण मात्रै गर्ने हो। तर संरचना नभएको ठाउँमा चाहिँ सबैलाई सहमतिमा ल्याएर कम्तीमा 5 मिटरको बाटो बनाउने हाम्रो आउनुपर्छ भन्ने हाम्रो नगरपालिकाको पनि हाम्रो वडाको पनि चाहना त्यही छ।
हजुर, यो विषयमा हामीले कुरा गरिरहँदा यहाँ के बिर्सनु हुँदैन भने हामीले यो आलगरीदेखि लगभग लगभग यता क्याम्पस मोड हुँदै यता गढीतिर जाने बाटो लगभग लगभग 2-3 वर्ष अगाडिदेखि नै हल्का ग्राभल भयो, तर यो पिच हुने हल्ला चलेको त 2-4 वर्षै भयो।
हजुर,
यसको बजेट कहाँ गइरहेछ र यो किन पिच हुन सकिरहेको छ?
यस्तो छ। अब यो पिच भन्ने कुरा लगभग यो नगरपालिकाको मातहतभन्दा बाहिरको चिज हो।
हजुर
लगभग यो हामीले चाहिँ नयाँ सहर आयोजना एउटा हाम्रो सरकारवाला निकाय अनि प्रदेश र सङ्घ मार्फतै पिच हुने हो। लगभग अहिले फिदिम नगरपालिका 4मा जस्तै सहरी सघन यो बिर्तामोडबाट चाहिँ एउटा यो जस्तै भेटनरी मार्गमा लगभग 1 करोडको बजेट छुटिएको छ र त्यसले कङ्क्रिट पिच बन्दैछ। एक दोस्रो कुरा यो शान्ति मार्ग भन्ने छ, जस्तै यो वेलफेयरदेखि माथिल्लो बाटो हो, त्यो बाटो लगभग 538 मिटर पनि नयाँ सहर आयोजनाको बाट एउटा नाली तथा ग्राभलको स्तरीकरण हुँदैछ।
हजुर हजुर हजुर
त्यसभन्दा बढी चाहिँ अब लगभग प्रदेश सङ्घ भन्ने कुरामा चाहिँ यो पहुँचको राजनीति पनि हुँदो रहेछ। जस्तै आफ्नो पहुँच छ, माथि मन्त्रीहरू आफ्नो छन्, आफ्नो पार्टीको माथि पहुँच छ भने योजनाहरू आउनु सक्दो रहेछन्, नभए धेरै समस्या हुँदो रहेछ।
हजुर हजुर
त्यसैले गर्दा अहिलेलाई यो पिच भन्ने कुरा चाहिँ हामीले अहिले भन्न सक्दैनौँ भन्ने कुरा सबै नेताहरूले अब माथि टप लेभलको जितेर जानेहरूले हामीले लगाइदिन्छौँ चाहिँ भनेका छन्, त्यही अनुसारै जनताले चाहिँ अब पिच आउँछ है भन्ने चाहिँ कुरा भएको हो। वास्तविकता चाहिँ त्योभन्दा अलिक टाढा छ। केन्द्रको योजनाहरू अझै पनि परेका छैनन् र यो पुतली चोकदेखि पर यो डाँडा गाउँसम्म अथवा गढी स्कुल मुनिको बाटाहरू छन् नि, हो त्यसलाई नाली र ग्राभल गर्ने भन्ने चाहिँ यो नयाँ सहरको योजना होइन र यो केन्द्रको योजनामा चाहिँ परेको छ, तर त्यसलाई कहिले सम्बोधन हुन्छ भन्ने त्यसै भन्ने चाहिँ सकिँदैन र पनि हाम्रो प्रयास चाहिँ जारी छ,
हजुर हजुर, ठिक छ, समन्वयन भइरहेको छ।
समन्वय भइरहेको छ। हजुर
यसो भनिरहँदा तपाईँको पार्टी त माथि प्रतिपक्ष हुनुहुन्छ होइन त?
हजुर हजुर
त्यस कारणले पनि अलिकति असहज भयो भन्ने तपाईँको भनाइ।
हजुर हजुर
त्यही पनि स्थानीय तह अन्तर्गत हुनुपर्ने, स्थानीय तह मातहत हुनुपर्ने कार्यहरू त यहाँनिर त तल्लो लेभलमा त कार्यकारिणी प्रमुख नै जो नियुक्ति भयो त्यो नै सर्वसर्व हो।
हजुर।
तपाईँको मातहत हुनुपर्ने कार्यहरू आज कति भइरहेको छ? जति हुनुपर्थ्यो त्यो घोषणा अनुसार भएको छ कि छैन?
अब विशेष गरी अब म आफै निर्वाचित भइरहँदा र म आफू चुनाव गतिविधि जाँदै गर्दा मैले चाहिँ आफूलाई म तपाईँहरूको ठाउँमा यो नै विकास गर्छु, यो नै गर्छु, अब जस्तै हुन्छ नि एउटा चुनावी नाराहरू, त्यस्तो चाहिँ मेरो हजुर मेरो घोषणापत्र त्यस्तो थिएन।
हजुर, चुनाव नारा घोषणापत्र अनुसार।
मैले चाहिँ क्रमशः राज्यद्वारा वितरण गरिएका जस्तै विभिन्न किसिमका योजनाका सुविधाहरू छन्, विभिन्न किसिमका अनुदानहरू आउँछन्, त्यो चाहिँ एकदमै पारदर्शी तरिकाले सबै जनतामाझ पुर्याउने भन्ने नै मेरो प्रतिबद्धता थियो। जस्तै अब हामी वडा अध्यक्षले स्थानीय तौरमै अब हामीलाई के नै परिवर्तन गर्ने सक्ने अवस्था छैन अहिलेको सिनारीमा कुनै पनि। हामी वडा अध्यक्षले त्यस्तो योजना लाउने सक्ने अवस्था पनि छैन। हामीलाई नगरपालिकाले एउटा दिन्छ होइन, सेड्युलै दिन्छ उसले, अब यो क्षेत्रमा लगानी गर्ने भनेर हुन्छ। जस्तै हामीले कम्तीमा नगरले योजना दिइरहँदा हामीले निश्चित रूपमा जस्तै कृषिमा, सामाजिक क्षेत्रमा, जस्तै भौतिकमा, शिक्षामा अनिवार्य रूपमा प्रत्येक रूपमा त्यो शीर्षक अनुसार त्यो छुट्याउनै पर्ने हुन्छ। त्यसैले अत्यन्तै थोरै बजेटमा हामीले चल्दाखेरि हामी आफैले वडाले नै चाहिँ यस्तो अब विकास गर्ने यस्तो गर्ने भन्ने सम्भव हुँदैन। हामीले पनि समन्वय गरेर बाहिरदेखि बजेट ल्याएर अलिकति केही विकास गर्ने हो। तर के मात्रै हो भने हामीले वडाको उपस्थिति छ है, स्थानीय सरकार छ है भनेर सबै जनतामा चाहिँ पुग्ने चाहिँ हाम्रो पहिलो जमर्को नै हुनुपर्छ।
हजुर, आज त्यो अनुभूति गराउनु पाएको छ जनताले, गर्नु पाएको छ?
अब सबै जनप्रतिनिधिले अथवा निर्वाचित प्रतिनिधिले हामी जनतामा पुगेकै छौँ नै भन्ने हुन्छ। त मलाई लाग्छ मैले धेरै हदसम्म चाहिँ अब सबै जनतामा पुग्ने प्रयास गरेको छु र धेरै हुँदाहुँदै पनि अब कतिपय ठाउँमा त नपुग्न सकिएला। फेरि आजभोलि अलिकति यो सञ्चारले, सामाजिक सञ्चारले हो कि अलिकति जनताहरू पनि धेरै अलिक आशावादी भएको हुन्छ, त्यो हामीले सबै त्यो चाहिँ आशा चाहिँ परिपूर्ण गर्न सक्दैनौँ।
हजुर, यसो भनिरहँदा हामीले यो पूर्वाधार निर्माणकै क्षेत्रमा कुरा गरिरहँदा यो आर्थिक वर्ष सुरु हुनुभन्दा 1-2 महिना अघि गाटाङ गुटुङ बाचाङ गुटुङ गरेर जुन अगाडि समयमा हुनुपर्ने कामहरू नभई यो पूर्वाधार निर्माण क्षेत्रमा गर्नुपर्ने कामहरू नगरिकन फर्चोट हुनु गर्नुको लागि फतफत गरिएको अनि त्यसको असर चाहिँ लगभग लगभग फेरि त्यही बाटो फेरि पछाडि बत्किएको देखिन्छ। यसको लागि चाहिँ के सुधारको लागि तपाईँहरूले केही नयाँ योजना निर्माण गर्नुभएको छ कि छैन? जस्तै यो आलगरीदेखि यता आउने रुट अब आउँदो आर्थिक वर्ष सुरु हुन्छ असारमा, जेठतिर अन्तिमतिर यसो कालोपत्र गर्छन्, त्यहाँदेखि 2-4 महिना पछाडि बत्तिहाल्छन्।
अब जस्तै
यसलाई चाहिँ अलिकति सही समयमै निर्माण गर्ने, सही समयमै कालोपत्र गर्ने, अलिकति यो हिउँदो महिनातिर गर्ने भएको भएदेखि, त्यसरी अगाडि बढेको भएदेखि जनताको कर त खेर जान्न थियो होला र सहज बाटो निर्माण हुन्थ्यो कि भन्ने जनताको यो कुरा तपाईँ मार्फत मैले राखेँ।
विशेष गरी यो आलगरीदेखि क्याम्पससम्म चाहिँ लगभग फिदिम नगरपालिकाले एउटा आधी सहभागिता र सडक बोर्डको आधी सहभागितामा त्यही अगाडि जस्तै लगभग त्यो वैशाखतिर पिच गरेको छ। त्यो चाहिँ अत्यन्तै कम मात्रामा थियो, थोरै बजेट थियो र यो क्याम्पससम्म आउने साह्रै बाटो असहज भएकोले गर्दा थोरै मात्रामा पनि पिच गरौँ केही राहत हुन्छ भन्ने हिसाबले गरिएको थियो।
हजुर,
र त्योभन्दा अगाडि जस्तै बेबी थापाको घरदेखि पर चाहिँ अलिकति यो प्रदेश सरकारले 50 लाख जति लगानी गरेको थियो, त्यसको बाटो स्तरोन्नति भएको छ, नाली र ग्राभल भएको छ। त्यो चाहिँ अलिक धेरै ढिलै भएको, किनभने अब जस्तै यो राज्यले टेन्डर निकाल्छ, ठेकापट्टाद्वारा हुन्छ निर्माण व्यवसायसँगले। अब टेन्डर चाहिँ लगभग यो माघ फागुनतिर त्यो चाहिँ त्यसको भएको थियो। त्यसो हुँदाहुँदै पनि अब निर्माण व्यवसायको साथीहरू अन्तिम टाइममा आइदिन्छ। यो हामीले चाहेर पनि त्यो नहुँदो रहेछ। हामीले निर्माण व्यवसायले भरपूर राखेका हुन्छौँ र निर्माण व्यवसायको हुँदो रहेछ साह्रै त्यो।
यहाँ दोषी जनप्रतिनिधि कि ठेकदार यो काममा?
हजुर, अब दोषी भन्दा पनि जस्तो निर्माण व्यवसायको पनि आफ्नो टर्म्स हुन्छ। जस्तै असारसम्मको काम सक्नको लागि असार 10-15सम्ममा सक्दा हुने रहेछ लगभग यो आर्थिक वर्ष, कुनै पनि आर्थिक वर्षको।
हजुर,
अनि उहाँहरूको अब धेरै ठाउँ अब आफ्नो त्यस्तो टेन्डरद्वारा आफ्नो पारिराखेको हुन्छन् होइन, आफ्नो ठेकापट्टा पारिराखेका हुन्छन्। त्यसैले गर्दा काम सेड्युल गर्दै जाँदा गर्दा ढिलोमा आइपुग्छ। त्यसैले हामीले चाहिँ भरसक छिटो आऊ भनिराखेका हुन्छौँ, तर उहाँहरू पनि अर्को ठाउँमा काम सम्पन्न गर्नुपर्ने बेला ढिलो हुन्छन् र यो कहिले कहिले अन्तिम आवरमा आउँदा चाहिँ अब पानी परिराखेको हुन्छ, त्यतिखेर समस्या भएको हुँदो रहेछ। र लगभग त्यो बाटोमा पनि अलिकति निर्माण कार्य भइरहँदा केही समस्या चाहिँ भएको
यो समस्या यहाँको मात्रै मैले उजागर गरिरहेको छुइनँ, यो प्रतिनिधिमूलक ढङ्गबाट उठाइरहेको छु।
हो।
समस्या जहाँ जहाँ पनि यस्तै छ। जुन समस्याको समाधानको लागि तपाईँहरूले नयाँ के नीति तयार गर्न सक्नुहुन्न?
होइन, मेरो पनि विशेष गरी जस्तै निर्माण, भौतिक निर्माण अथवा बाटाघाटाहरूको निर्माण गरिरहँदा चाहिँ जस्तै राज्यले अथवा नगरपालिकाले भनौँ अथवा यो प्रदेश सरकारले अब टेन्डर आह्वान गर्छ, टेन्डर आह्वान चाहिँ यो योजना बनाउने भन्छ, तर त्यो योजनाभित्र अब व्यक्तिगत जग्गाहरू छ, सरकारी वनहरू छ होइन, त्यस्तोहरू छन्।
हजुर
तर त्यसलाई चाहिँ वातावरण चाहिँ मिलाउने राज्यले खुलाइसके त्यो त राज्यले पनि वातावरण मिलाएर यो ट्याक्कै यति मिटरको 6 मिटरको बाटो यति लम्बाइ यति यति यो ठाउँमा यो छ भनेर जम्मै वातावरण बनाइदिनु पर्ने हो। राज्यले चाहिँ टेन्डर मात्रै खुलाइदिन्छ।
हजुर
अनि त्यसपछि पछि एउटा वातावरण बनाउने कुरामा चाहिँ अब त्यतिकै छोडिदिएपछि निर्माण व्यवसायलाई पनि भनेको टाइममा गर्न नसक्दा, जस्तै उसले काम सुरु गर्छु भन्दा यता जग्गा धनीहरूले जग्गा हामी त्यति दिँदैनौँ भन्ने कुनै ठाउँ विवाद आइराखेको छ। तपाईँले नै सुन्नुभएको छ, कुनै ठाउँमा वनले दिइराखेको हुँदैन, वनले हाम्रो वन विनाश भइराखेको हुन्छ।
हजुर
राज्यले बाटो बना भन्छ, टेन्डर पनि निकाल्छ, तर यता वनले रोकिराखेको छ। कुनै अब व्यक्तिगत जग्गाहरूले अब हामीलाई मुआब्जा नदिएसम्म हामी दिँदैनौँ भनेर रोकिराखेको हुन्छ। त्यही भएर अलिकति समस्या यो सबैतिरकै ऊ होला। यसलाई चाहिँ समन्वय गरेर अब भविष्यमा चाहिँ अब त्यसलाई चाहिँ पहिले चाहिँ कम्तीमा रुट क्लियर गरेर मात्रै त्यस्तो टेन्डरहरू निकाल्दा मात्रै राम्रो हुन्छ होला भन्ने मलाई लाग्दछ।
हजुर, यो पूर्वाधार निर्माणको क्षेत्रमा कुरा हाम्रो भयो।
हजुर हजुर हजुर।
अब भने म अर्को प्रश्न तपाईँलाई के तेर्साउँछु भने शिक्षा क्षेत्रमा के भइरहेको छ?
विशेष गरी शिक्षा क्षेत्रमा फिदिम नगरपालिकाले विशेष गरी शिक्षालाई चाहिँ आमूल परिवर्तनै गर्ने भनेर विशेष गरी विभिन्न किसिमका ल्याइराखेका छ। जस्तै अहिले स्थानीय पाठ्यक्रम पनि अघिल्लो वर्षदेखि फिदिम नगरपालिकामा लागू भइ नै राखेको छ र हामीले प्रत्येक विद्यालयको जस्तै कम्तीमा के चाहिन्छ एउटा विद्यालयमा भौतिक संरचनादेखि हरेक कुराहरू हामीले लगभग एक वर्ष अगाडि नै प्रत्येक वडाको विद्यालयहरूमा, आधारभूत विद्यालय होइन, मावि विद्यालयहरूमा सबै ठाउँमा गएर भौतिक संरचनादेखि लिएर आवश्यक संरचनाको जम्मै टिपोट गरेर हामीले प्राविधिक होइन, नगरपालिकाको प्राविधिक अनि शिक्षा समन्वयको इकाइको प्रमुख सबै गएर कम्तीमा त्यो स्कुललाई 4-5 वर्षभित्रमा होइन के के आवश्यक हुन्छ भनेर हामीले जम्मै नगरपालिका टिपोट गरेर ल्याएको छ। र नगरपालिकाले प्रत्येक स्कुललाई के के आवश्यक छ भनेर त्यही अनुसार क्रमशः कसलाई कुन पहिलो आवश्यकता के हो भनेर सम्बोधन गर्दै आएको छ।
भनेपछि शिक्षा क्षेत्रमा त्यति समस्या छैन।
शिक्षा क्षेत्रमा अब समस्या धेरै, अब हाम्रो जस्तो ठाउँमा कुनै ठाउँ भौतिक समस्या छ के छ, तर क्रमिक रूपमा सम्बोधन नगरपालिकाले सम्बोधन गर्दै आएको छ। र हामी वडाले चाहिँ अब लगभग सामान्यतः अब यो भौतिक समस्यामा हामीले सम्बोधन पनि गर्न सकेका छैनौँ।
हजुर
हामी स्थानीय तौरमा चाहिँ अब हामीले चाहिँ अब वडा स्तरमा अब कम्तीमा जस्तै फिदिम नगरपालिका वार्ड नम्बर 4 मा पनि 6वटा स्कुलहरू छन् लगभग सरकारी तौरले होइन।
हजुर।
त्यसले गर्दा उहाँहरूले अब हामीले दुईवटा मावि आधारभूत विद्यालयहरू 4वटा छन्।
तर
त्यसो गर्दा हामीले उहाँहरूलाई कम्तीमा पनि अतिरिक्त क्रियाकलाप जस्ता क्रियाकलापमा अन्य अन्य विभिन्न क्षेत्रमा चाहिँ सामान्य विद्यार्थीलाई सहयोग गरौँ भनेर हामीले चाहिँ सामान्य बजेटहरू छुट्याइराखेका हुन्छौँ।
त्यो बजेट आज ती विद्यार्थीहरू माझ पुगेको छ?
हामीले चाहिँ अब लगभग यो सबै माझ पुग्नु सक्दैन। हामीले चाहिँ अब लगभग सबै स्कुललाई यसपालि पनि हामीले विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापमा वृद्धि गर्नको लागि भनेर हामीले एउटा सामान्य योजना बजेट छुट्याएको छौँ। त्यसलाई अब हामी सबै स्कुलका हेड सरहरूसँग छलफल गरेछौँ अनि उहाँहरूले यसलाई एउटा संयुक्त जस्तै अतिरिक्त क्रियाकलाप भनेपछि जस्तै एउटा राष्ट्रपति रनिङ जस्ता कार्यक्रमहरू हुन्छ नि, त्यो जस्तै वडा नम्बर 4मा चाहिँ मैले चाहिँ कम्तीमा प्रत्येक स्कुलको विद्यार्थी एक आपसमा समन्वय पनि होस् र टिचरहरूको पनि एक आपसमा ऊ होस् भनेर प्रत्येक स्कुलमा पालै पालो यस्ता यो त्यो बजेटले त्यो अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने भनेर मैले कार्यक्रम बनाएको छु।
हजुर
र यसपालि यो सुखबोध माविमा पहिलो पटक गर्ने त्यो के भन्छ सबै स्कुलका विद्यार्थीहरू भेला गराएर उहाँहरूलाई एउटा प्रतिस्पर्धा गराउने जस्तो खालको सामान्य किसिमको जस्तै रनिङमा भयो कि जस्तै हिजे प्रतियोगिता जस्तै निबन्ध या वक्तृत्व कला प्रतियोगिता जस्तै गराउने र उहाँहरूको विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापमा पनि वृद्धि गराउने भनेर मैले सोच राखेको छु।
हजुर
जस्तै यहाँ 4 नम्बरमा माझीटारमा जागृति आधारभूत विद्यालय छ भने यता यो नगरपालिका छेउमा बाल मन्दिर छ, यता गढीमा गढी मावि छ, त्यसो 5वटा जस्तै थाप्लेमा छन्।
हजुर हजुर।
यी सबैलाई एकै ठाउँ भेला गरेर कम्तीमा एक दिन दुई दिन भए पनि यी अतिरिक्त क्रियाकलापमा गरेर विद्यार्थीहरूलाई पढाइका अतिरिक्त अन्य कुरा भए पनि पोख्त बनाउने हाम्रो वडाको चाहना छ।
तपाईँहरू वडाको चाहना, यो चाहना सफल होस् भन्दै गर्दाखेरि मैले यहाँ के कुरा पनि उठाउनु बिर्सिनु हुँदैन भने यो पाँचथर जिल्ला लगभग लगभग 3टा स्कुलमा अपाङ्गहरू पढाइ भइरहेको जिल्लाको रूपमा एउटा नमुनाको रूपमा लिन हामी सक्छौँ।
हजुर हजुर।
गढीमा दृष्टिविहीन, फिदिम माविमा बहिरा, तल जोरसाल सुकुबत माविमा सुस्ता मनस्थितिका भने उनीहरूको माझ तपाईँहरू पुग्दै हुनुहुन्छ कि हुनु?
सुस्त मान्छे होइन, हामी लगभग लगातार पुगिनै राखेका छौँ।
तपाईँहरूको योजना?
अब विशेष गरी अब त्यो जस्तै यो विशेष क्षमताका विशेष गढी मावि दृष्टिविहीन होइन, हामी पहिलेदेखि पनि निरन्तरमा आफै पनि स्कुलको अध्यक्ष नै थिएँ होइन, निरन्तर लागिराखेका छौँ।
हजुर
र विशेष गरी अब राज्यले दिएको भन्दा पनि बाहेक जस्तै यो अहिले त यो राज्यले अब धेरै कुराहरू जम्मै पुऱ्याउनु सक्दैन रहेछ विद्यार्थीहरूको।
हजुर
अब जस्तै तपाईँ आफै पनि होइन गढी माविमै हुर्केको मान्छे हो होइन, धेरै हामीले सोचेको भन्दा धेरै ट्यालेन्ट उहाँहरूको क्षमता बढी हुँदो रहेछ, हामीले सोचेको भन्दा पनि धेरै अगाडि बढ्न सक्दो रहेछौँ।
हजुर हजुर हजुर
र अनि हामीले उहाँहरूको मागहरू फुलफिल गर्नु राज्यले दिएको मात्रै सुविधाले नभएर हामीले एनजिओहरूलाई विभिन्न सङ्घ संस्थाहरूलाई हात गरेर पनि गढीमा पनि हामीले उहाँहरूलाई गरेका थियौँ। त्यही जस्तो हामीलाई त अब लगभग फिदिम वडा नम्बर 4मा त त्यो मात्रै नभएर अहिले जागृति आवासीय विद्यालय एउटा सञ्चालन गरिरहेको छ। त्यहाँ अभिभावकविहीन विद्यार्थीहरू सबै आवासीय रूपले बस्छ।
हजुर।
अब त्यहाँ चाहिँ अब राज्यले कुनै पनि सुविधा दिएको छैन। फिदिम नगरपालिकाले प्रत्येक वर्ष अब लगभग 10 लाख रुपियाँ दिन्छ। अब प्रति विद्यार्थी लगभग त्यसलाई हिसाब गर्दा 51-52 जना विद्यार्थी हुँदा 20,000 पर्दो रहेछ। त्यसले अब उसको पढाइ भयो, खाने बस्ने सबै वार्षिक 20,000 पर्दो रहेछ।
वार्षिक। हजुर
त्यो किसिमको सुविधा छ। त्यसैले गर्दा हामीले पनि त्यहाँ पनि अलिकति एनजिओहरूलाई अथवा अन्य सङ्घ संस्थाहरूलाई गुहाएर उहाँहरूको हामीले गरिराखेका छौँ।
हजुर। अब यसो भन्दै गर्दा नि अब तपाईँहरूले पढाइ क्षेत्रमा अब अलिकति उत्पादनशील क्षेत्रमा त जोड दिँदै हुनुहुन्छ। यसरी उत्पादन गर्दै गरेका विद्यार्थीहरू हामीले पढाइरहँदाखेरि, पढाउँदै गर्दाखेरि खर्चहरू हामीले राज्यको तर्फबाट लगानी गर्दै गर्दा उत्पादन भइसकेको उत्पादकहरूलाई भोलि हामीले कहाँ ठेगान लगाउने हो, कता चाहिँ हामीले टुङ्गो लगाउने हो भन्ने कुराहरू पनि छ नि त
विशेष गरी अब यो चाहिँ अब राज्य स्तरकै कुरा हो।
जनशक्तिहरूलाई।
हामी पनि निश्चित रूपमा हाम्रो ठाउँमा अध्ययन गरेको विद्यार्थीहरूले अब भोलि पढाइसकेपछि तिनीहरू रोजगारी पाउन् भन्ने नै हाम्रो चाहना हो। विशेष गरी हाम्रो नेपालको शिक्षा नीति पनि अब त्यस्तो रोजगारीमूलक अहिलेसम्म भएको छैन। धेरै प्राविधिक शिक्षालयहरू पनि हामीले पनि स्थापना गरौँ, जस्तो अब फिदिम बजारमा एउटा प्राविधिक शिक्षालय स्थापना गरौँ भन्ने नै हाम्रो पनि चाहना छ। विशेष गरी अब जस्तै 12 कक्षा पढेपछि विद्यार्थीहरू धेरै बाहिर जाने प्रोसेसमा हुन्छ, धेरैजना विदेश जाने के गर्ने भनिराखेका हुन्छन् र हामीले चाहिँ रोजगार होस् भन्ने चाहन्छौँ, तर त्यो चाहिँ हामी स्थानीय निकायबाट पनि सम्भव नहुँदो रहेछ।
हजुर।
राज्यले नै त्यो एउटा किसिमको संयन्त्र बनाउनु पर्दो रहेछ। जस्तो हाम्रो लागेको छ, जस्तै तपाईँ आफै गढी माविको विद्यार्थी हुँदा हामीले पहिले करारमै भए पनि हाम्रो जस्तै प्रकाश सर कि के थियो हाम्रो डिस्ट्रिब्युटबाटै उहाँ प्रदीप, उहाँलाई हामी यहीँ गढी माविमै टिचरको रूपमा हामीले म त्यतिकै व्यवस्थापन समितिको अध्यक्ष पनि थिएँ।
प्रदीप प्रदीप
हामीले एक्जाम हुँदा पनि हामीले उहाँलाई, उहाँ टकडा पनि हुनुहुन्थ्यो र उहाँ छनौट भएर हामीले गढीमै उहाँलाई रोजगार दिन सफल भएको थियौँ।
हजुर
हो त्यसैले हामीले पनि चाहिँ त्यस्तो चाहिँ लाग्छ, हामी आफ्नो विद्यार्थी जस्तै शिक्षक लाग्नुभयो भने हामी त्यो विद्यार्थीहरूलाई आफ्नै ठाउँमा रोजगारी होस् भन्ने चाहिँ चाहन्छौँ। तर जे होस् हामीले चाहेर मात्रै त्यो नहुँदो रहेछ। अब राज्यको नीति, अब यो हाम्रो जस्तो अब यो ग्रामीण इलाकामा रोजगारीको पनि अभाव भएकोले गर्दा हामीले त्यसैलाई चाहिँ अब हाम्रो चाहना त्यो हो, सबैको चाहना त्यो हो, तर हामीले मात्रै गर्न नसकिँदो रहेछ त्यो चाहिँ।
हजुर। अब हामीले यो कुरा गरिरहँदा अब यो नेपालको विद्यार्थीहरू 12 सके पछाडि विदेश नगई नहुने एउटा बाध्यात्मक परिस्थिति सृजना भएको छ। अब यसलाई रोक्नको लागि राज्यले के कस्ता खालको कदमहरू चाल्नुहुन्छ?
विशेष गरी अहिले मैले देखेको चाहिँ जस्तै हाम्रो पालामा 12 पछि डिप्लोमा चाहिँ 3 वर्ष थियो,
हजुर
तर लगभग कति 9-10 वर्ष कि कति भयो लगभग यो 4 वर्ष बनाएको।
हजुर।
यसले पनि अलिकति विदेश जान चाहिँ विद्यार्थीहरूलाई बढी उ गरेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। यो मेरो व्यक्तिगत विचार है, किनभने विचार जस्तै 12 कक्षा पढेपछि मान्छेहरू अब पकेट खर्च चाहिन्छ, के चाहिन्छ, अलिकति मान्छे अब होइन हुर्केपछि होइन हरेक कुरा आफैले जम्मै आमा बुवालाई गर्न पनि सक्ने अवस्था भएको हुँदैन।
तपाईँको व्यक्तिगत विचार।
तर 4 वर्षसम्म डिप्लोमा धाइरहँदा, क्लासै धाइरहँदा त समस्या 4 वर्ष भनेको त अत्यन्तै उर्वर, लगभग 17, 18, 19, 20देखि जाँदा त उर्वर टाइममा चाहिँ 4 वर्ष धाइरहँदा कतिलाई धेरै वाक्क पनि हुँदछ या कतिलाई ऊ पनि हुँदो रहेछ र रोजगारको सिलसिलामा पनि धेरै बाहिर गएको जस्तो मलाई लाग्छ।
हजुर
यद्यपि यसको पनि पुनर्मूल्याङ्कन हुँदैछ भन्ने कुरा आएको छ, जस्तै 3 वर्ष बनाउने अब आगामी वर्षदेखि आर्थिक वर्षदेखि भन्ने कुरा पनि चाहिँ शैक्षिक होइन सत्रदेखि त्यो होला, त्यो पनि हो एउटा।
हजुर
दोस्रो अलिकति जस्तै अलिकति रोजगारी अभावले पनि हो र हाम्रो चाहिँ अलिकति लेखासेखी पनि बढी भएको छ हाम्रो युवामाझ नै।
हजुर
अब सुविधाहरू अब जस्तै सबै उपभोग गर्नु खोज्ने त त्यसको लागि आर्थिक अभाव हुन्छ, त्यसलाई के गर्ने भन्दा बाहिरै जाने। र जस्तै हिजो आज अलिक काम गर्ने ऊ पनि हराइसकेको छ, जस्तै अब धेरै धेरै उत्पादनशील खेतहरू बाँझो भइराखेको अवस्था छ, जे पनि खरिद गरेर किनेर खानुपर्ने, अनि त्यो किनेर खानुको लागि त विदेश जानु पऱ्यो, पैसै कमाउनु पऱ्यो।
हजुर।
र नेपालमा त्यो स्थिति बसेरै त्यो स्थिति त्यति साह्रो देखिएको छैन, त्यसैले पनि यो चाहिँ समस्या।
तपाईँको विचारमा नेपाली जनता विदेश जानु रहर हो कि बाध्य हो?
हजुर, पहिले पहिले चाहिँ रहर भन्थे होइन, अहिले बाध्यता रहर दुवै हो।
हजुर
अहिले युवा पुस्तामा चाहिँ सबै अलिक मलाई के लाग्छ भने अहिले धेरै अब केटाकेटीहरू जस्तो यहाँदेखि एसएलसी पासपछि अब राम्रो विषय पढ्ने भनेर काठमाडौँ जान्छन्, धेरै लगानी भएर पढिराखेका हुन्छ। अनि त्यो सकेपछि अब डिप्लोमा सकेपछि या +2 सकेपछि फेरि बाहिर जाने, यहाँदेखि काठमाडौँ, काठमाडौँदेखि बाहिर, त्यो अलिक रहरी पनि हो कि पनि जस्तो लाग्छ।
हजुर
किनभने जम्मै साथीभाइहरू उनीहरूको साथीभाइहरू उता जाँदो रहेछन्, अनि त्यसपछि उनीहरूको कन्ट्याक्ट त्यही हुन्छ, अनि के बस्छस् त्यहाँ भन्ने हुन्छ।
हजुर
अब यहीँ पनि उनीहरूले ट्राई गर्दा धेरै अब यहाँदेखि पाँचथर अथवा फिदिमदेखि अलिकति केही ट्यालेन्ट विद्यार्थीहरू नै बाहिर गइराखेको हुन्छन् पढ्नु, अथवा काठमाडौँ, विराटनगर होइन, जे जस्तो राम्रो कलेजमा जाने भनेको अलिकति ट्यालेन्ट विद्यार्थी नै हुन्।
हजुर
जस्तै यहाँ अलिक कम, अलिक आर्थिक कम भएको र अलिक कम ट्यालेन्ट भएकोहरू मात्रै यहाँ पढिराखेको म देख्छु।
हजुर। अब उनीहरूलाई ट्यालेन्टेड।
त्यसो हुँदाहुँदै त्यो त्यहाँ गएर पनि अब उसले त्यहाँ गरेपछि त नेपालमा केही गर्दा हुन्थ्यो नि, ऊ जतिको क्षमता उसले सक्थ्यो, ऊ पनि बाहिर जाने प्रोसेसमा कुदिराखेको हुन्छ।
हजुर हजुर।
त्यसैले गर्दा यो ट्रेन्डै त्यस्तै भइरहेको छ क्या, मलाई लाग्छ त्यो चाहिँ अलिकति गलतै हो। यस्तै किसिमको जम्मै ट्यालेन्ट विद्यार्थीहरू सबै बाहिर गर्ने जाने, अनि युवावर्ग अब रोजगारमा सक्ने अलिकति आफ्नो बल क्षमता हुँदै जम्मै बाहिर जाने हो भने चाहिँ नेपाल त पछि त बुढाबुढी बस्ने देश मात्रै हुने जस्तो देख्छु म चाहिँ।
पछि मात्रै न अहिले नै त्यो परिस्थिति सृजना भएको छ नि, जस्तै बालबालिका र अलिकति बुढोपाकाहरू मात्रै नेपालमा छन् भन्ने खालको भाष्य स्थापित भइसकेको छ।
अहिले नै ग्रामीण हजुर भइसक्यो, स्थापित भइसकेको छ। अब त्यो चाहिँ राज्यले नै एउटा नीति बनाएर जस्तै कम्तीमा अब कुनै कुन स्ट्यान्डर्डमा पढ्नुको लागि बाहिर जाने हो, जस्तै 12 पास गरेर पनि धेरै विद्यार्थीहरू गइराखेका छ। अब 12 कक्षा नै पास गर्ने मान्छे त अब बजारी इलाकामा अलिक मेच्योर होला, गाउँघरमा त 12 कक्षा पढ्ने त कम्तीमा 16, 17, 18 वर्षमै 12 कक्षा क्लियर गरेर हुन्छ नि, अलिकति मेच्योरनेस पनि आएको हुँदैन।
हजुर।
त्यसैले गर्दा त्यसलाई चाहिँ अलिक रोकेर बाध्यता कुनै कुनै अब विषयमा अब अध्ययन 12 कक्षापछि बाहिर अध्ययन गर्नु जानुपर्ने अवस्था छ भने त त्यो ठिकै हो, नभए त कम्तीमा उहाँहरूलाई चाहिँ स्नातकबाट मात्रै बाहिर जाने वातावरण गरेर पनि धेरै अलिक रोकिन्छ कि जस्तो मलाई लाग्छ। त्यो चाहिँ
त्यसो गर्दा रोक्नु त रोकिन्छ भन्छन्, तर अर्को कुरा के हुँदैछ भने फ्रस्ट्रेसन हुन्छ अरे नि,
अब फ्रस्ट्रेसन त होला, तर त्यो अब जस्तै रोजगार छैन किन बस्ने के गर्ने, अब जस्तै लगानी भइरहेको हुन्छ पढाइमा के गर्ने भन्ने त हुन्छ होला, तर राज्यले त्यसलाई एक किसिमको नीति ल्याउनु पर्यो।
रोजगार छैन किनकि।
जस्तै कुनै अब जस्तै कुनै कुनै जस्तै एजुकेसन पढ्ने विद्यार्थीहरूलाई +2 पछि कस्तै या 12 पछि जस्तै एक वर्ष 6 महिना भोलिन्टियर टिचरहरू भन्ने हुन्छ नि, हो त्यस्तो गराएर पनि अलिकति सामान्य स्वयं भत्ता दिएर के के गरेर हुन्छ, हरेक हिसाबले त्यो खालको युवा पिँढीलाई चाहिँ अल्मलाउने एउटा नीति ल्याउनु पर्यो सरकारले,
हजुर। नीति चाहिँ ल्याउनु पर्यो, त्यसो गर्दाखेरि अलिकति रहन्छ है।
रहन्छ जस्तो लाग्छ है।
ए भनेपछि यो शिक्षा क्षेत्रको कुरा भयो। स्वास्थ्य क्षेत्रमा के हुँदैछ? 4 नम्बर गढीका यो वडाका प्रत्येक नागरिकहरूले पाउनुपर्ने सेवा सुविधाहरू पाइरहेको छैन छ कि छैन?
स्वास्थ्यमा त
स्वास्थ्य क्षेत्रमा के भइरहेछ?
विशेष गरी अब यस्तो जस्तै
सरकारी आजभोलि त के बनाइरहेछ भने सरकारी स्वास्थ्य क्षेत्र भने पछाडि काम नदिने भयो, त्यहाँनिर चेक जाँच गर्नु गयो भने सिटामोल पनि नपाउने भयो भन्ने खालको एक प्रकारको जनताको गुनासो छ।
होइन, त्यस्तो होइन, विशेष गरी अहिले पाँचथर जिल्लाको जिल्ला अस्पताल धेरै सुध्रिएर गएको छ। अहिले हामी देख्दा पनि जाँदा धेरै भिड भइराखेको छ, धेरैले विश्वास फेरि पाँचथर जिल्ला अस्पतालले आफ्नो विश्वास कायम गरिराखेको छ। अब फिदिम नगरपालिकाले पनि धेरै लगानी गरिरहेको छ र यसमा विशेष गरी फिदिम नगरपालिकामा धेरै स्वास्थ्य चौकीहरू छन्, धेरै इलाका स्वास्थ्य चौकीहरू छन्, तर फिदिम नगरपालिका वार्ड नम्बर 4 चाहिँ जिल्ला अस्पताल पनि यहीँ, जिल्ला स्वास्थ्य कार्यालय पनि यहीँ भएकोले गर्दा अहिले स्वास्थ्य चौकी चाहिँ फिदिम नगरपालिकामा छैन। र हाम्रो यो खोप सुविधा चाहिँ विभिन्न स्वयंसेविका मार्फत 3-4वटा स्वास्थ्य केन्द्र राखेर खोप चाहिँ अब त्यो ठाउँमा लगभग 4वटा स्वास्थ्य केन्द्र छन् होइन, त्यसमा खोप केन्द्र हो, त्यस्तोमा भएर खोप भइरहेका छ।
छैन
लगभग स्वास्थ्यमा चाहिँ सुविधा दिइ नै राखेका छन्, त्यस्तो समस्या छैन। स्वास्थ्य सुविधा चाहिँ लगभग राम्रै छ, राम्रै छ।
भनेपछि स्वास्थ्य क्षेत्रमा समस्या छैन।
र राज्यले पनि स्वास्थ्यमा त धेरै नै लगानी गरेको जस्तो लाग्छ, जस्तै स्वास्थ्य त अलिक राम्रै नै छ। अब त
स्वास्थ्य र सबैभन्दा नेपालमा अलिकति लगानी कम भएको भनेको स्वास्थ्य र शिक्षामा भन्ने गरिन्छ। अझै अन्तर्राष्ट्रिय देशको परिवेश हामीले हेर्ने हो भने त शिक्षा क्षेत्रमा बढी लगानी गरेको देखिन्छ, किनकि शिक्षा क्षेत्र जबसम्म सुधार्न सकिँदैन तबसम्म अन्य क्षेत्रमा सुधार आउँदैनन् भन्छ। हाम्रो नेपालमा करिब शिक्षा क्षेत्रमा 10.1% मात्र लगानी गरेको छ भने यति लगानीले मात्रै नेपालको शिक्षा प्रणालीमा सुधार आउला कि नआउला?
जम्मैभन्दा ठुलो त शिक्षा र स्वास्थ्य नै हो।
हजुर
अब राज्यले पनि आफूले भ्याएसम्म चाहिँ अब लगानी गरेकै जस्तो लाग्छ। र जस्तो हाम्रो यो फिदिम नगरपालिकै उ गर्ने हो भने लगभग आधी जति बजेट त्यो शिक्षाको अब जस्तै त्यो लगानी भन्दा पनि अब शिक्षक उहाँहरूको त्यो पारिश्रमिक र अन्यमै धेरै गएको जस्तो लाग्छ हामीलाई पनि। अब फिदिम नगरपालिकाको लगभग 2-3 वर्षको बजेटको सिनारियो हेर्दा धेरै बजेट चाहिँ त्यहीँ लगानी भइराखेको जस्तो लाग्छ।
हजुर
अब यद्यपि शिक्षामा चाहिँ अब अलिकति शिक्षाको गुणस्तर चाहिँ बढ्नु सकेको छैन भन्ने जुन कुरा आएछ, लगभग अब क्रमिक रूपमा क्रमशः चाहिँ सुधार होला। जस्तै अहिले पनि जस्तै हामीले पनि मैले 4 नम्बरको अथवा फिदिम नगरपालिकाको जस्तै 8, 9, 10 को रिजल्टहरू हेर्दा लगभग अस्ति पनि एसई रिजल्टमा धेरै कमजोर नै भइरहेछ। विशेष गरी गणितमा र शिक्षामा त अत्यन्तै त्यो दयनीय रिजल्टहरू आइरहेका छन्। त्यसलाई चाहिँ के भएर हो भनेर लगभग नगरपालिकाले पनि सबै हेड सरहरूलाई बोलाएर तारको तार मिटिङ गरेर बसिरहेछ। अनि हामी पनि हाम्रो स्थानीय निकाय जस्तै हाम्रो पनि गढी मावि र सुबोध माविमा दुईवटा यस मावि विद्यार्थीहरू छन्। हामीले पनि उहाँहरू टिचरहरूसँग नियमित सम्पर्कमा छौँ। हामी पनि के गरेर हुन्छ एसईको रिजल्ट सुधार्ने भन्ने नै छौँ। र अलिकति त्योभन्दा तल 5-6 कक्षाको विद्यार्थीहरूको त पढाइ राम्रै हुँदो रहेछ। तर विशेष गरी यो बजारी एरियामा को माविहरूमा चाहिँ के रहेछ भने जस्तै अरू अरू ठाउँबाट विद्यार्थी आउने त्यो पढाइको अलिकति ऊ टर्म्स नमिलेर पनि या अरू कुनै ठाउँबाट अब बाहिर अब फेल भएर के भएर आउने विद्यार्थीहरूसँग पनि त्यो कन्ट्याक्ट नहुँदो रहेछ। त्यसैले 9-10मा अलिक पढाइमा चाहिँ समस्या हुँदो रहेछ। जस्तै त्योभन्दा थोरै क्लासमा चाहिँ अथवा सानो क्लासहरूमा चाहिँ एकनासले पढ्दा पढाइ गति बढिराख्दा उनीहरूको पढाइ चाहिँ सुधार्नै हुन्छ र आगामी 2-3 वर्षभित्रमा निस्के पनि एससीको रिजल्ट राम्रै आउँछ र शिक्षाको गुणस्तर बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यसो भनिरहँदा झन्डै निल खायो यसपटक पनि यहाँ वरिपरिका विद्यालयहरूले मात्र नभएर देशभरिकै सरकारी क्षेत्रमा पढाइरहेका स्टुडेन्टहरूले झन्डै फेल खायो, झन्डै फेल खायो, धेरै ठाउँमा त नेलै खायो भन्दाखेरि कम मात्रामा मात्रै पास भयो।
हजुर हजुर
कतिपय ठाउँमा फेरि राम्रै पास गरिएको देखिन्छ। जस्तै हाम्रो यहीँ नजिकका हामी दृष्टान्त पनि प्रस्तुत गर्न सक्छौँ। फिदिम माविले करिब 75% हामीले पास गरायौँ भन्ने हुन्छ उहाँहरूले।
हजुर,
भन्दाखेरि यहीँ वरिपरि नजिकमै त्यत्रो पास हुन्छ भने यहीँ वरिपरि यहीँ नजिकमै किन यत्रो साह्रो फेल खाइरहेछन् भन्ने मेरो प्रश्न हो क्या।
अब जस्तै हामीले पनि यो स्कुललाई पनि प्रेसर दिइ नै राखेको, जस्तै हाम्रै गढी माविमा पनि अत्यन्तै कम विद्यार्थी पास भए र सुबोध माविमा केही राम्रो भए पनि उसको पनि नतिजा सन्तोषजनक छैन।
यो स्कुलको कमी कमजोर हो कि? हजुर हजुर हजुर।
तर हामीले पनि तारको तार गरेका छौँ, अभिभावक भेला गराएर म आफै पनि दुवै पटक सुबोध माविमा पनि अभिभावक भेला गरेर म आफै पनि उहाँहरूसँग अन्तर्क्रियामा छलफल भएको छ। विशेष गरी सरकारी स्कुलमा अलिकति अभिभावक पनि हामी स्कुल गएकै छ ठिकै छ भनेर हामी त्यस्तो चिन्ता नगर्दो रहेछौँ। अलिकति प्राइभेट बोर्डिङमा चाहिँ अलिक बढी लगानी भएको हुन्छ, आफ्नो विद्यार्थीहरूमा ड्रेसमा भनौँ या केमा फीमा लगानी भएर अलिक चिन्ता भएको हो कि हामी सरकारी स्कुलमा चाहिँ विद्यार्थी पठाउँदा हामी अभिभावक पनि अलिक कमजोर त्यति याद गर्दैनौँ रहेछौँ, त्यो पनि हाम्रो अलिक लापरवाही हुँदो रहेछ। र अलिकति हाम्रो सामुदायिक स्कुलहरूमा अब अलिक शिक्षक विशेष गरी ट्रेनिङहरूको अभाव हुन्छ कि के हुन्छ, अलिकति अलिक कमजोरै छ यसको स्तर सर।
क्षेत्र यसो भनिरहँदा फिदिम मावि के कारणले त्यत्रो सफल हुनुभयो र के कारणले अन्य स्कुलहरू सफल भइरहेको छैन, तपाईँको बुझाइमा के हो?
विशेष गरी फिदिम माविमा चाहिँ के छ भने फिदिम मावि अब अलिक अब स्कुल हिसाबले फिदिम मावि धेरै आर्थिक रूपले सम्पन्न स्कुल छ।
हजुर
जस्तै उहाँको अन्य आर्थिक उपार्जन गर्ने धेरै अब जस्तै जग्गा जमिन धेरै या सटरहरू धेरै भएकोले उहाँहरूको उत्पादन पनि बढी हुन्छ, आम्दानी बढी हुन्छ र उहाँहरूले धेरै अतिरिक्त शिक्षकहरू राख्नु भएको छ।
हजुर
त्यसले गर्दा उहाँहरूले अहिले त बिहान बिहान बेलुकी नै उहाँहरूले पढाउँदै पनि हुनुहुन्छ। उहाँको अङ्ग्रेजी माध्यमबाट पनि सञ्चालन भइरहेको छ। उहाँहरूको टिचरको क्षमता र हायर गर्ने क्षमता पनि बढी भएकोले गर्दा पनि एक हो नतिजा। र अलिकति अब अलिक फिदिम मावि अलिक लगनशील पनि अहिलेको अवस्थामा भएको देखिन्छ।
हजुर।
धेरै कुराहरू जोडिएको छ फिदिम मावि चाहिँ।
सफल हुनको कारण।
हजुर हजुर,
हजुर। त्यसो भए अब हामीले शिक्षा र स्वास्थ्य क्षेत्रमा चर्चा गऱ्यौँ भने अब खानेपानीहरूको बारेमा हामी थोरै कुराकानी गरौँ न। खानेपानीहरू के कसो भइरहेछन्? यहाँनिर त अब गढीतिर त अब प्रायः जसो 2-3 दिनमा मात्रै पानी आउँछन् भन्छन्, टाइममा पानी आइदिँदैनन् भन्छन्, कहिले कता अवरोध भएर पानी नै नआएर तलदेखि बोक्नुको हत्तु भइरहेको खालको एक प्रकारको जनगुनासो छ।
होइन अहिले विशेष गरी खानेपानी चाहिँ अब विगतमा चाहिँ लगभग यो अस्ति भदौमा असोजमा आएको बाढीले गर्दा अलिकति संरचना बिग्रिएको छ र अहिले चाहिँ अवस्था अत्यन्तै नाजुक छ। एक दुई दिनमा अथवा गढीमा मात्रै नभएर बजारमा पनि त्यस्तै अवस्था छ।
हजुर
यसमा फिदिम खानेपानीले तदाको साथ तपाईँ काम सम्पन्न गरिरहेको छ। जस्तो एक दुई महिनै अझै पनि त्यो संरचनालाई पहिलेको जस्तो यथावत बनाउनु अझै 2-3 महिना लाग्छ भन्ने कुरा आइरहेको छ। र त्यतिन्जेल चाहिँ अब सम्पूर्ण आम समुदायले चाहिँ त्यति प्रतीक्षा गर्नैपर्छ। त्यतिखेर चाहिँ पानीको अभाव नै हुन्छ। लगभग एक दुई दिन, एक दुई दिनै पालो मिलाएर गरेको छ। यसको लागि चाहिँ अब समग्र जिल्ला खानेपानी अब हामीले पनि देखिरहेका छौँ, हामीले त्यसमा संयम त अप्नाउनै पर्छ। तर विशेष गरी अब हाम्रो चाहिँ के छ भने जस्तै अब लगभग हामी चाहिँ खानेपानीले जुन पानी वितरण गर्छ हामी त्यही नै पिउँछौँ। त धेरै हाम्रो यो अलिक ग्रामीण इलाकामा चाहिँ पानी चाहिँ पोखरीका त्यो पुरानो कुवा धाराहरूबाटै नै होइन, प्राकृतिक मूलका पानी नै पिउने भन्ने चाहिँ अझै पनि हाम्रो चाहना छ।
हजुर।
त्यसैले गर्दा अलिकति यो अहिले जहाँ पनि पानीको मूलहरू सुक्दै जाँदा चाहिँ त्यस्ता पानी बोक्नुपर्ने अवस्थै छ।
यो चाहिँ पहिल्यैदेखि चलिआएको एउटा चलन जस्तो पनि भयो है।
तर खास त्यो चाहिँ उहाँहरूको पहिला चल्यो। अब खाने जिल्ला खानेपानीले पनि हाम्रो पानी गुणस्तरयुक्त छ र यो कुवा तपाईँहरू गइरहनु पर्दैन है भन्ने विश्वास चाहिँ दिलाउन नसकेको र हामीले पनि आम समुदायलाई पनि हामीले पनि त्यो विश्वास दिलाउन सकेका छैनौँ। उहाँहरूको विश्वास चाहिँ के छ भने अझै पनि त्यो पानी चाहिँ अब धुने, कपडा धुने, यताउति प्रयोग गर्ने मात्रै हो, खानेपानी त हामी पनि कुवाले ल्याउँछौँ। धेरै चाहिँ बिहान बेलुकी लावालस्कर लागेर गएकै देखिन्छ।
हजुर
र अहिले चाहिँ मूलहरू सुकिराखेको छ अहिले जहाँ पनि होइन।
हजुर।
अब त्यो पानी अब वर्षायाममा राम्रो नहुने के कारण गर्दा विभिन्न किसिमका यो गाडी घोडा जस्तै यो जेसिबीहरू चल्ने होइन, धेरै किसिमका इलेक्ट्रोनिक चिजहरू चल्ने गर्दा पानीको मूलहरू पनि सुक्दै गएको अवस्था छ। त्यसले गर्दा पनि पानीको अभाव छ। तर त्यसको मतलब यो फिदिम गढीमा त्यस्तो असुविधा भएको चाहिँ होइन। तर यही अस्ति बाढी पहिरोले जुन पानी खानेपानीलाई बिगारेको छ त्यसले गर्दा चाहिँ अलिकति अहिले चाहिँ अब अझै 1-2 महिना चाहिँ त्यस्तै अवस्था होला।
ओके, तपाईँको कार्यकालमा के के भयो के के भएन भन्ने कुरामा अझै समीक्षा गर्नु बाँकी नै छ र यो गढी माध्यमिक विद्यालय सेरोफेरो हुँदै यो वडा टोटल्ली घुमेर एकपटक रिपोर्ट गरेर रिपोर्टिङ बनाएर ल्याएर र कहाँ कहाँ समस्याहरू छन् बारेमा एकपटक समीक्षा गरेर आउने लगभग बाँकी नै छ। त्यस पछाडि तपाईँको कार्यहरू के के भयो, के के बाँकी रह्यो भन्ने विषयमा हामी फेरि पछि पनि फेरि हामी छलफल गर्ने छौँ भन्दै।